स्कुल पढ्दा उनी साह्रै राम्री लाग्थ्यो। चस्मा लगाउँथिन् उनी, अनि म उनलाई जिस्काउँदै चस्मिस भन्थेँ। उनलाई मैले चस्मिस भनेको मन पर्थ्यो, त्यसैले त मैले चस्मिस भन्दा मिठो मुस्कान दिन्थिन्। उनको त्यो मुस्कान हेर्नैका लागि भए पनि म उनलाई चस्मिस भन्थेँ। यस्तो लाग्थ्यो उनी मेरै हुन्। मनको एउटा कुना उनको नाममा गरिदिएको थिएँ मैले, तर मनको माया मुखबाट निकाल्ने आँट नै आएन। स्कुल सकिएसँगै टाढियौँ हामी। उनी पढ्नको लागि सहर गइन्। हिजो 7 वर्षपछि उनीसँग अकस्मात भएको भेटले मन प्रफुल्ल भयो। उनी अझै चस्मा लगाउँदै रहेछन्, तर मलाई चस्मिस भन्ने आँट नै आएन। धेरै वर्षपछिको भेट मेरो हाईबाट सुरु भएको देखेर उनले अचम्मित हुँदै भनिन्, मेरो चस्मा देखेनौ कि के हो? उनको प्रश्नको उत्तर मनमा नै दिएँ। चस्मिस भन्न त मन थियो, चस्मा पनि देखेकै हो प्रिय, तर चस्माभन्दा पहिले ध्यान तिम्रो सिउँदोको रातो सिन्दुरमा गयो।